गाइज, यो तिलौराकोटमा दर्शन गर्न आउने भक्तजनहरूको यो गाडी धेरै इन्डियादेखि आएको जस्तो लाग्छ। आइयो। नमस्कार साथीहरू, म आज ऐतिहासिक स्थान तिलौराकोटमा पुगेछु। तिलौराकोटको दृश्यहरू हजुरहरूलाई सम्पूर्ण देखाउनेछु। भिडियो हेरेर इन्जोय लिनुहोला। यो स्थान प्राचीन कपिलवस्तु राज्यको राजधानी मानिन्छ, जहाँ गौतम बुद्धले आफ्नो बाल्यकाल बिताउनु भएको थियो। अहिले म उभिएको छु यहाँको प्रसिद्ध मुख्य पश्चिम द्वार। विश्वास गरिन्छ यहीँबाट हुँदै बुद्धले राजदरबार छोडेर सत्यको खोजीमा यात्रा सुरु गर्नुभएको थियो। यहाँ वरिपरि देखिने पुराना पर्खाल, दरबार संरचनाहरू हजारौँ साल पुरानो इतिहास बोकेको छ। ल हेर्नुहोस्। म पश्चिम गेटबाट भित्र हिँड्दैछु। यहाँ वरिपरि देखिने पुरानो पर्खालहरू, संरचनाहरू हजारौँ वर्ष पुरानो इतिहास बोकेको छ। शान्त वातावरण, हरियाली र ऐतिहासिक महत्त्वले गर्दा तिलौराकोट आज विश्वको पर्यटक र बौद्ध श्रद्धालुहरूको आकर्षण बनेको छ। यदि तपाईँ इतिहास र संस्कृति रुचि राख्नुहुन्छ भने अवश्य घुम्न आउनुहोला। घुम्ने ठाउँ राम्रो छ। यस्तै रोचक ठाउँहरूको जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। ल गाइज, यहाँ यसो हेर्दा खुल्ला मैदान जस्तो देखिन्छ। यहाँ पहिला हाम्रो भगवान गौतम बुद्धको दरबार थियो। ल हेर्नुहोस्, यो रमणीय र शान्त स्थान। यो तिलौराकोटको विशेषता भनेको जीवनशैली र सभ्यता झल्काउँछ। ल गाइज, म तिलौराकोटको भित्री स्थानमा इन्ट्री भइसकेको छु। पश्चिम द्वारबाट अब म पूर्व द्वारतिर अगाडि बढ्दैछु। तिलौराकोट सम्बन्धी मुख्य तथ्यहरू: भगवान गौतम बुद्धको बाबाको नाम राजा शुद्धोधन। उहाँ नै कपिलवस्तुका राजा थिए, शाक्य वंशका शासक। तिलौराकोट कहिले बनेको रहेछ, थोरै धेरै यहाँको जानकारी अनुसार करिब 2600 देखि लिएर 2800 वर्ष पहिला यो शब्द क्षेत्र बसोबास र दरबारको रूपमा विकास भएको भनिन्छ। यो तिलौराकोट करिब 2600 वर्ष पुरानो स्थान हो, जहाँ गौतम बुद्धका बुबा राजा शुद्धोधन राजा भएर बस्नुहुन्थ्यो। हुनसक्छ हाम्रो भगवान बुद्धको यो शान्त स्वभाव र शान्त शैलीले गर्दा विश्वमा सबैले शान्तिका दूत भनेर हाम्रो भगवान बुद्धलाई मान्नुहुन्छ। मैले पनि भगवान बुद्धलाई शान्तिको दूत र भगवान बुद्ध जस्तै शान्ति हुनुपर्छ भन्ने एउटा मान्यता ठान्दछु। ल हेर्नुहोस् यो भित्रको दृश्यहरू। ल गाइज, मैले जानेर बुझे अनुसार हाम्रो भगवान गौतम बुद्ध लुम्बिनीमा जन्मिनु भएको थियो भने तिलौराकोटमा हुर्किनु भएको थियो र तिलौराकोटबाट ज्ञान लिनको लागि गया जानुभएको थियो। गया गइसकेपछि पुरा ध्यान र आफ्नो शिक्षा दीक्षा पुरा भइसकेपछि इन्डियाको सारनाथमा जानुभएको थियो। सारनाथमा गएर आफ्नो सिकेको प्रवचन उहाँ गएर सुनाउनु भएको थियो भन्ने हाम्रो एउटा जनविश्वास छ। हाम्रो भगवान गौतम बुद्धले संसारलाई शान्ति हुनुपर्छ भन्ने एउटा शिक्षा दिनु भएको छ। त्यो शिक्षा हामीहरूले सिक्नुपर्छ, सम्झनुपर्छ र फलो गर्नुपर्छ। ल हेर्नुहोस् गाइज, यहाँको दृश्यहरू। यो पुरानो पक्कै यहाँ केही घरहरू थिए होला। पक्कै यो केही न केही हुन सक्छ। यो बीचबीचमा प्वाल पारेको मैले देखेँ। यति ठुलो ऐतिहासिक स्थल भए पनि यहाँ भक्तजन र दर्शकहरूको खासै त्यस्तो मैले भिड देखिनँ। शान्त वातावरण, सुन्दर जग्गा, मान्छे कोहीलाई पनि टेन्सन र केही पीडा छ भने पक्कै यहाँ आएर दिनभरि बस्ने भने त्यो पीडा टेन्सन सबै समाप्त हुन्छ जस्तो लाग्छ। त्यसै कारणले गर्दा सम्पूर्ण मेरो दर्शक र भ्युअर्सहरूलाई अनुरोध छ, एकपटक यहाँ आएर भगवान गौतम बुद्धको राजदरबार देख्न त पाइएको छैन, तर पहिला यहाँ बस्नुहुन्थ्यो। तिलौराकोटभित्र छु। यहाँ देखिने इँटा संरचना, यो पर्खालहरू प्राचीन कालमा हाम्रो भगवान गौतम बुद्धको राजदरबार थियो। हेर्नुहोस्, राजदरबार नदेखे पनि यहाँको बचेको अवशेष इँटाहरू कस्तो थियो त्यो हजुरहरूलाई देखाउन गइरहेको छु। यो इँटा ध्यान दिएर हेर्नुहोला, हातले बनाएको बाक्लो र मजबुत छ, जुन हजारौँ वर्ष अघि प्रयोग गरिएको थियो। दरबारमा पर्खाल, विभिन्न भवनहरू निर्माण गरिएको थियो। आज पनि यो इँटाहरू यहाँ तिलौराकोटमा आउनु भयो भने पक्का देख्न सक्नुहुनेछ। पुरानो संरचना, इँटा र खुल्ला मैदानहरू आज पनि इतिहास बोलिरहेकै छ। ल हेर्नुहोस्, पक्कै यहाँ केही न केही हाम्रो बुद्धको केही दरबार या केही न केही थियो होला। 2600 वर्ष पुरानो भनिसकेपछि हामीले एउटा कल्पना मात्र गर्ने हो। यहाँ थियो तर पक्कै थियो, एउटा विश्वास छ। त्यही विश्वासले गर्दा हामी आज यहाँ तिलौराकोटमा भगवान बुद्धको स्थानलाई हामीले दर्शन गर्न आएको छौँ। यहाँ टाढा टाढाबाट हाम्रो भक्तजन श्रद्धालुहरू आएर जानु हुँदो रहेछ। अलि बिहानै भएको कारणले गर्दा खासै भक्तजनहरू त आउनु भएन, आस्ते आस्ते भिड भएको देखिरहेको छु।
ल गाइज, म यो पश्चिमको गेटबाट इन भएको थिएँ र भित्रको थोरै धेरै अवलोकन गरिसकेपछि म पूर्वको द्वारतिर जाँदैछु। पूर्वको द्वारको अलिकति थोरै धेरै इतिहास भएको कारणले गर्दा हजुरहरूलाई यो पूर्वको द्वारको बारेमा थोरै धेरै मैले जाने जति देखाउन गइरहेको छु र सुनाउन गइरहेको छु। ल हेर्नु, यो भक्तजनहरूलाई सहुलियत र हिँड्नको लागि यो काठको यो बाटो बनाइएको रहेछ र व्यवस्थित तरिका र सजिलोको लागि बनाइएको रहेछ। ल हेर्नु, अब म पूर्वको गेटमा पुग्दैछु। ल गाइज, यो तिलौराकोटको पूर्वी द्वार, यो द्वार तिलौराकोटको मुख्य प्रवेशद्वार निस्कने मार्गमध्ये एक मानिन्छ। प्राचीन समयमा यो बाटो हुँदै मानिसहरू सहरभित्र आउने गर्दथे। यो द्वारबाट पूर्व जाने बाटो अन्य बस्ती र व्यापारसँग जोडिएको थियो। ल गाइज, आज म यो तिलौराकोटको पूर्वी द्वारमा आएर भिडियो बनाउने मौका मिल्यो। यो मेरो किस्मत हो जस्तो लाग्छ। यो भगवान गौतम बुद्ध हुर्केको ठाउँमा आएर भिडियो बनाउनु पाउँदा मैले आफैले आफैलाई भाग्यमानी ठान्दछु। ल गाइज, म अब पूर्व द्वारबाट यो दाहिने तर्फ यो हात्तीको मन्दिर रहेछ, त्योतर्फ जाँदैछु। मैले पूर्वी गेटको बारेमा जाने जति र बुझे जति थोरै धेरै हजुरहरूलाई सम्झाउन गइरहेको छु। त्यसमा केही त्रुटि भए क्षमा प्रार्थी छु र हजुरलाई त्योभन्दा धेरै ज्ञान छ, शिक्षा छ भने मलाई कमेन्टमा पक्का लेखेर सम्झाउनु होला। अब म यो हात्ती भएको मन्दिरतर्फ जाँदैछु। यहाँ मन्दिर रहेछ। हाम्रो भगवान गौतम बुद्धको हात्तीसित केही न केही कनेक्सन छ जस्तो लाग्छ। बाहिर गेटमा आउँदा पनि भगवान गौतम बुद्ध र हात्ती थुप्रै राखेर मन्दिर बनाएको देखेँ। केही न केही यसमा हाम्रो भगवान बुद्धको कनेक्सन छ जस्तो लाग्छ। त्यो पारीको रुख मुनिको मन्दिर, हात्तीहरू थुप्रै छ, हेरौँ। त्यहाँ गएर हजुरहरूलाई प्रत्यक्ष भिडियो मार्फत देखाउनेछु। यति शान्त र खुल्ला वातावरण। भगवान गौतम बुद्धको हात्तीसँगको गहिरो सम्बन्ध रहेछ। त्यो सम्बन्धबारे हजुरहरूलाई म भिडियो मार्फत देखाउन गइरहेको छु। गाइज, मैले हजुरहरूलाई भनिसकेँ, हाम्रो भगवान गौतम बुद्धको हात्तीसँग धेरै गहिरो सम्बन्ध छ भनेर। बुद्ध जन्मनुभन्दा अघि उहाँको आमा मायादेवीले सपनामा सेतो हात्ती देख्नुभएको थियो। त्यो सपनालाई बुद्ध जन्मिने सङ्केत मानिन्छ। त्यसैले बुद्ध धर्ममा हात्ती शक्ति, बुद्धिमत्ता र पवित्रको प्रतीक मानिन्छ। तिलौराकोटमा भेटिने हात्तीका आकृति वा मूर्तिहरू त्यही धार्मिक विश्वास र शाही शक्ति देखाउन प्रयोग गरिएको हुन सक्छ। त्यसैले बुद्ध धर्ममा हामीहरूलाई शक्ति, ज्ञान र पवित्रको प्रतीक भनिन्छ। त्यही कारण यहाँका संरचनाहरू हात्तीको प्रयोग गरिएको देखिन्छ। ल हेर्नुहोस् गाइज। ल गाइज, मैले हाम्रो भगवान गौतम बुद्धको र हात्तीको सम्बन्धबारे जाने जति थोरै धेरै हजुरहरूलाई भिडियो मार्फत सम्झाउने कोसिस गरेँ, तर यो सबै किंवदन्ती हो। एक्चुअलमा के हो कसो हो त्यो हामीले सबैले विश्वास गर्नुपर्दछ। ल हेर्नुहोस् गाइज, यो सुन्दर शान्त र हाम्रो भगवान गौतम बुद्धको शान्तिको प्रतीक त्यसै भनिएको रहेनछ। ल हेर्नुहोस्, यो दरबार पुरानो दरबार, पक्का यहाँ केही न केही थियो होला। यो हस्तकलाबाट बनाइएको इँटा र यो केही न केही संरचना थियो होला जस्तो लाग्छ। ल हेर्नुहोस्, 2600 साल पुरानो हुँदा पनि यो केही पनि भएको छैन। ल हेर्नु, जस्तो पहिला थियो त्यस्तै छ। भनेपछि कति मजबुत र कति यसमा शक्ति छ होला। ल हेर्नुहोस्, मेरो पार्टनर, मेरो प्रिय उषासँग तिलौराकोट घुम्न आएको। ल हेर्नुहोस्, हाम्रो भगवान गौतम बुद्धले यहाँको रुखमुनि केही शिक्षा दीक्षा लिनुभएको थियो। आज हामी दुईजना यही पेड तल शिक्षा दीक्षा र शान्ति कसरी लिने भन्दै 1-2 घन्टा यहाँ विश्राम गर्दैछौँ। ल गाइज, हामीहरू भित्रको पुरै परिक्रमा गरेर हाम्रो हात्तीसँग दर्शन र पूर्वी गेटको थोरै धेरै जानकारी लिँदै अब हामी वापस पश्चिम गेटको तर्फ जाँदैछौँ। अब पश्चिम गेट केही छिनपछि आउनेछ। यहाँको यो रमणीय दृश्य। लगायत आज हाम्रो भगवान गौतम बुद्धको यो दरबारमा यति रमणीय र इन्जोय गरिदियो। सायद यो जिन्दगीमा यस्तो रमणीय र इन्जोय थोरै धेरै मिल्छ होला हाम्रो भगवान गौतम बुद्धको यो दरबारमा। ल हेर्नुहोस्, पुरै चारैतिर यति शान्त र सुन्दर छ। हजुर कोही पनि यहाँ एकपटक पनि आउनु भएको छैन भने पक्का आएर पुरा यहाँको भरपुर इन्जोय र एकदम आफ्नो दिमागलाई हल्का शान्त, जसको दिमागमा केही कुराहरू खेलिरहेछ यहाँ पक्का मेडिटेसन, हाम्रो भगवान गौतम बुद्धले शान्तिको दूत र प्रतीक ल्याउनु भएको कारणले गर्दा पक्कै यो टाउको दुख्ने बिमार पनि सन्चो हुन जस्तो लाग्छ। ल भगवान गौतम बुद्ध की जय। आज मेरो श्रीमती दिमागको पुरा शान्ति भएर आउँदैछन्। ल हेर्नु, आजको दिमागको यो कचडाभरि यहीँ फालेर भगवानको शान्ति रूप लिएर हामी घर जाँदैछौँ। ल हेर्नुहोस् गाइज, म पनि साथमै छु। हामी दुवैजनाले आज यो दिमागको कचडा यहीँ समाप्त गरेर घर जाँदैछौँ। जय भगवान गौतम बुद्ध। हामी आउँदा भक्तजनहरू खासै आएको देखेको थिएन। अहिले आस्ते आस्ते भक्तजनहरू यो भगवानलाई दर्शन गर्न आएको अवस्थाहरू। लगाइ यो तिलौराकोटको पश्चिमको द्वार हो। यो बाटो हुँदै गौतम बुद्धले राजदरबार छोडेर ज्ञानको खोजी सुरु गर्न जानुभएको थियो। त्यसैले यो द्वार त्याग र परिवर्तनको प्रतीक मानिन्छ। ल गाइज, म यो तिलौराकोटको पश्चिम द्वारबाट बाहिर निस्किसकेँ। अब आजको यो तिलौराकोटको भिडियोलाई यहीँ समाप्त गर्दछु। Okay, bye.